त विचार गर्दै हुनुहुन्छ?
विचार त त्यही हो, माटो।
माटै हो? किन विचार गर्दै हुनुहुन्छ यसपालि दिदी?
त्यो त ठुलो विचार हो नि त्यो। अब मेयर साहबले कस्तो गर्नुभएको छ काम।
भनेपछि मेयर हुँदै पनि उहाँले काम गर्नुभयो भन्ने हो?
हजुर, सुरुदेखि राम्रो, मलाई त साह्रो राम्रो लाग्छ काम गरेको मेयर साहबले।
है?
हजुर।
ल पर्दैन, यता अँगालो चाहिँ मार्नुपर्छ क्या।
हर्क साम्पाङ एकै सिट भए पनि विपक्षमा बसेर खबरदारी गरिरहन्छ।
सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो भानु चोकको मेन चोकमा यति बेला हामी छौँ। विशेष गरेर गुड मर्निङ, गुड मर्निङ। के छ आज यतापट्टि हो सर?
हजुर, आज यहाँ हामी यो आइएमई चोक पुतला लाइनबाट सुरु गरेर भानुचोक हुँदै औतिसी लाइन भएर हामी सदन स्कुल हुन्छौँ।
हजुर, ए सदन स्कुलबाट सुरु गर्ने भन्ने थियो,
त्यहाँबाट सिधै सदन स्कुल तेर्सो बदको कुरो त्यो थियो सरको होइन, तर आउँदा आउँदै बाटोमा उहाँले अलिकति क्राउडहरू त्यहाँबाट पनि भयो होइन, अनि सुरु गरिहाल्नु आइएमई चोकबाटै।
सुरु गरिहाल्नु भयो। कस्तो छ प्रतिक्रिया अहिले यो बजार एरियाको मुन
बजार एरिया एकदमै एकदमै माहौल राम्रो छ, माटोको माहौल एकदमै राम्रो छ होइन, सबै माटोमय माटोमय छ।
है? माटोमा छ है?
हजुर।
हस् हस्, धेरै धेरै धन्यवाद। दर्शक महानुभाव, यति बेला यहाँ पार्टी अध्यक्षज्यूलाई यति बेला हामी यहाँ प्रचार प्रसारमा यति बेला लागिराख्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ।
यस्तो छ है हजुर। That is me. हो त, ल ल लागेको हजुर, ल काम गर्ने मौका दिनुपर्छ। अगाडि भन्नु न, यता गर उता भन्नु।
फेरि गएको, फेरि जाँदाखेरि माइक साइक सबै बिग्रियो क्या, के भएर?
ए चन्द्रमा, ए चन्द्रमा।
दर्शक महानुभाव, यति बेला ठ्याक्कै हामी यो भानुचोकमा छौँ भने घर दैलो कार्यक्रममा चाहिँ यति बेला पार्टी अध्यक्षज्यू लागिराख्नु भएको छ।
हो यस्तो। Whose one is this? Whose one is this? आहा लु बल्ल आइपुगे त हौ म। ल आउनु यता, तपाईँहरूलाई माटो पूजा गराइदिन्छु। चुनाव चिन्ह माटो, जनसंस्कृति, चुनाव चिन्ह माटो, हर्क साम्पाङ है। हिजो अस्तिसम्म तपाईँहरूको मेयर थिएँ म, अब म तपाईँहरूको ठुलो भारी उचाल्नु जाने है। ठुलो भारी उचाल्नु जान्छु ल, किन जानु ल, अलिक ठुलो भारी उचाल्नु जाने ल। चुनाव चिन्ह माटो है त हजुर। काम गर्ने मौका दिनुपर्छ सबैले। ल जाउँ ल जाउँ ल जाउँ ल जाउँ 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 जाउँ। कतिखेर पुग्नु
ल है, यति बेला हामी विशेष गरेर सदन स्कुलबाट चाहिँ नि सुरुवात गर्ने भन्ने खालको कुरा थियो, तर अहिले भानुचोकदेखि नै सुरुवात गरिएको छ।
यस्तो यस्तो गरेर जानु।
ल साथीहरू, यति बेला हामी
दिने एउटा निधार कता गयो, एउटा निधार कता गयो? ल चुनाव चिन्ह माटोमा ल।
हजुर, एकदम एकदमै।
ल भोटर आइडी हाम्रो पक्कै पनि छ।
छ, हजुर, छ, बनाइयो।
चुनाव चिन्ह माटो आमा बाबालाई पनि भन्नु ल। यहाँ काम गर्ने मान्छेलाई काम गर्ने मान्छेले चिन्नुपर्छ
हुन्छ हुन्छ। हुन्छ, एकदमै हाम्रो भोट त तपाईँलाई नै एकदमै, परिवारको सबै।
होइन। यो देशको नेतृत्व बनाउनु पर्छ ल,
आहा, अरूलाई नि भन्नु पर्यो है।
हुन्छ हुन्छ, भन्नै पर्दैन, आफै हालिदिनुहुन्छ यहाँ आउनु सम्पाङ पुऱ्याएर।
देशको नेतृत्व बनाउनु पर्छ है हर्क साम्पाङलाई ल। के बनाउनु पर्छ? देशको नेतृत्व। यो यहाँ यसो राखिराख्नु होइन, शुभ हुन्छ तपाईँहरूलाई है।
हजुर, हुन्छ हुन्छ।
हो त, मेरो अनुहार परेको छैन कि, तर मलाई देख्दा शुभ हुन्छ क्या।
होइन होइन।
यस्तो लक्की मान्छेको त म त खै अलिक राम्रो लगाइदिन्छु हौ भान्जीलाई ल है।
हस् हुन्छ।
त्यो लागि यता पनि बिग्रेछ
टिका बिग्रेछ।
अलिक गर्नुपर्छ।
राम्रो भयो नि होइन।
होइन, हेरिहाल्छु।
ओके, फोटो खिचौँ ल।
ल यहाँ ढाका
चटपटे जस्तो होइन, पिरो पिरो खालको होइन हो, नुनिलो पिरो।
हजुर, बिचमा आउन यता साइड साइडमा।
गुलियोले त बिचमा सुगर मात्रै लगाउँछ। उता हेरौँ है त ल। हिँड्दा हिँड्दा हैरान भयो है। ल नमस्कार ल सबैजनालाई।
ढाका के किन्ने भने यहाँ आउनु है, गोर्खा डिपार्टमेन्ट गोर्खा हाउसबाट। हजुर के कलेज फेरि भनिदिनु।
ढाकाको साडी कल्चरल आइटमहरू किन्नु मन छ भने चाहिँ
उहाँहरूको लागि म अलिकति
किन्नु मन छ भने चाहिँ दावा गुन्जन कलेक्सनलाई सम्झिनु होला सबैजनाले।
धरान भानुचोक घन्टाघर पछाडि गोर्खा कम्प्लेक्सको ग्राउन्ड फ्लोरमा छ।
अघि भन्दै हुनुहुन्थ्यो हाम्रो परिवारकै आउँछ पक्का हो।
म पनि सानो बोलिदिएँ सुन्नु है। एउटा उहाँ दावा गुन्जन कलेक्सनबाट के छ भनेदेखि नि म यसको एउटा सानो चाहिँ रहस्य के छ भनेदेखि उहाँहरूले हामीलाई सुरुदेखि यो गोप्यमा छ है, र अब हाम्रो मिडियाहरू पनि कोही कोही आउनुहुन्छ बेलुकीको भानुचोकमा, उहाँहरूले चाहिँ हामीलाई यो जुन सरसफाइ अभियान छ नि प्रत्येक हप्ता जस्तो चाहिँ उहाँहरूले चाहिँ कोही बेला 1015 रुपियाँ, कोही बेला 2015 रुपियाँ सहयोग गरिरहनु भएको छ उहाँहरूले।
एभ्री विक
डाई हार्ट हो उहाँहरू। विकासको लागि चाहिँ उहाँहरू नि यति उहाँहरू चाहिँ भित्रैदेखि उहाँहरू चाहिँ एकदम प्रस्फुटन भएर निस्केको छ कि हर्क साम्पाङलाई कतिको मन पराउँछ भन्ने कुरो चाहिँ अहिले यहाँनिर चाहिँ मैले बहिनीहरूलाई ल आउँदैछ भनेर चाहिँ मेयर साहब, पूर्व मेयर साहबलाई चाहिँ अध्यक्ष, श्रम संस्कृति पार्टीको अध्यक्षज्यूलाई चाहिँ यहाँनिर अहिले हाम्रो दिदी बहिनी चेलीहरूलाई भनेर डोराएर चाहिँ उहाँ पनि आउनुभएको। त्यसै कारणले
किन बसेको होला अनि बस्नु परेन त सबैजना, दाइलाई एक्लै छोडिदिनु त। अनि लेडी
माथि अब गएर हेरिसकेको फेरि यो ल त्यता दिनु ल, हालेमा म आउनु भ्याउँछु, म त्यता दिन आउँछु।
यति बेला
यहाँ हाल्नु ल है।
ल यसरी घर दैलो कार्यक्रममा चाहिँ नि यति बेला सहभागी भइराख्नु भएको छ। मेन महाबजार एरियामा यति बेला हामी छौँ है साथीहरू।
चुनाव चिन्हमा यसपालि सबैजनाले भोट है। एकदमै खुसी भयो। ल लाग्यो हजुर। ल बहिनी ल थोप्रो बिकोस् होइन, शुभ रहोस्, मङ्गल रहोस्। माटो चुनाव चिन्ह देखाउँदै होइन, ल जाउँ। यहाँ फुपूसँग भेटियो। ल सन्चै हुनुहुन्छ नि? नमस्कार। ल यहाँ शुभ मङ्गल रहोस्। चुनाव चिन्ह माटोमा भोट हाल्नु भन्नुभयो होइन? यता हेर्नु त, मलाई चिन्नुहुन्छ नि? म त फेरि भानुचोकमै चिन्दैनन् कि भनेर। ल यसमा ल ल भान्जा भान्जीलाई पनि ल ल नानीहरूलाई पनि ल नमस्ते। के छ नाम, के हो ब्रदरको नाम? के ब्रदरको? इजान हो। ल रिस उठ्यो कि बा? रिस उठ्यो भने जाने बेला हकार्नु ल।
यहाँ चाहिँ हाम्रो भानुचोकदेखि हाम्रो हर्क साम्पाङ सरले
जाम भयो हाम्रो मान्छे धेरै
मान्छे धेरै भयो।
ल शुभ होस्, मङ्गल होस्। चुनाव चिन्ह माटो भनेर आएको छु।
ल चुनाव चिन्ह माटो भन्दै आएँ म, यो देखाउँदै आएको ल है त। धन्यवाद। भाइ यो लाग लगाउने त्यहाँभित्र गइँदैन। हेलो दिदी दादा, चाहिने मान्छेले ल आमा बाबालाई पनि भन्नु ल है। ल है चुनाव चिन्ह माटो है, यस्तो छ है चुनाव चिन्ह। चुनाव चिन्ह माटो फेरि पनि मैले तपाईँको दोकान यहाँ रहेछ, बल्ल मलाई थाहा भयो। चुनाव चिन्ह माटो है सर। ल धेरै मैले भन्नै परेन, यो एक दुईवटा होइन, यति राख्नुहोस् न तपाईँले, ल अरूलाई पनि दिनुहोस् है सर। ल धन्यवाद, नमस्ते। ल खोइ मेरो पर्चा ल्याऊ। नमस्कार। ल यस्तो पो हुन्छ त, यसरी भेट हुन्छ है, यसरी भेट हुन्छ, के गर्ने हेर्नु न है, यस्तो छ है चुनाव चिन्ह माटोमा।
शुभकामना हजुरलाई धेरै धेरै। म हेरिरहेको छु हजुर, देखिरहेको छु, सबै छ हुन्छ हजुर।
ल है धन्यवाद। मलाई थाहा छ, मलाई थाहा छ चुनाव चिन्ह माटो चाहिँ हो। चुनाव ल भाइ
काका खोइ।
चुनाव चिन्ह माटोमा ल है,
हुन्छ, हाम्रो परिवारै सबै छ, भन्नु भन्नु पर्दैन।
चुनाव चिन्ह माटोमा परिवारै छ। ल चुनाव चिन्ह माटो दिदी, चुनाव चिन्ह माटोमा है,
हुन्छ हुन्छ हुन्छ,
हुन्छ, हामी 19को
नत्र दुःख पाउँछ
हामी सबै सबै सबै।
है, यसमा भोट हालेन भने दुःख पाउँछ है।
हुन्छ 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 हुन्छ।
अहिले पाइराखेको ए ल पर्दैन, यता अँगालो चाहिँ मार्नुपर्छ क्या है।
हुन्छ, हामी 19को मान्छे हो। हिँड्दै आएको हामी अहिले।
ल
हामी भोट केमा भन्दा माटोमा भन्ने छौँ।
कता हो
हामी श्रमदाताहरू र माटो प्रेमी र माटो भक्तिहरूले चाहिँ।
ए चुनाव चिन्ह माटो ल।
विचारधारामा तपाईँलाई कस्तो लाग्छ?
त विचार गर्दै हुनुहुन्छ?
विचार त त्यही हो, माटो माटो हो।
माटै हो। किन विचार गर्दै हुनुहुन्छ यसपालि दिदी?
यो त ठुलो विचार हो नि त्यो। अब मेयर साहबले कस्तो गर्नुभएको छ काम,
भनेपछि मेयर हुँदै पनि उहाँले काम गर्नुभयो भन्ने हो
हजुर,
सुरुदेखि राम्रो, मलाई त साह्रो राम्रो लाग्छ काम गरेको मेयर साहबले।
है?
हजुर,
त्यही भएर पनि यसपालि चाहिँ छुटाउनुहुन्न,
अब
यसमा छुटाउनु हुँदैन।
छुटाउनु हुँदैन
हजुर, हाम्रो त फ्यामिली नै छौँ यस्तोमा।
भोट दिँदा अरूले दिँदा दिँदा दिँदा
है, छुटाउनु हुँदैन, यसो छुटाउनुहुन्न।
हजुर, हुँदैन हुँदैन हुँदैन।
ओहो, हुँदैन हुँदैन।
हुन्छ हुन्छ हुँदैन।
एजेन्डा रेली आएको रहेछ।
ओहो, ल साथीहरू, यति बेला भन्दै हुनुहुन्छ कि मेयर हुँदै उहाँले काम गर्नुभएको छ, त्यसो भएको हुनाले गर्दाखेरि यसपालि उहाँलाई भोट दिन छुटाउनु हुँदैन।
भन्ने कुरा गरिराख्नु भएको छ साथीहरू। तपाईँले यहाँ आमाहरूलाई देख्न सक्नुहुन्छ, दिदीहरूलाई देख्न सक्नुहुनेछ होइन। दाजु के छ त आज बजारको माहौलहरू कस्तो छ?
अत्यन्तै अत्यन्तै चाहिँ नि जनताहरूको माया आशीर्वाद छ, जनताहरूको माया आशीर्वाद छ।
हो
जहाँ जहाँ गयो त्यहीँ जनताले घेरिहाल्छ, बाल बच्चा वृद्ध बुवा सबैले।
हजुर,
त्यस्तो अवस्था छ। अत्यन्तै बोलाएको होइन आफै आएको सबैले, त्यस्तो छ अवस्था
त्यही त। अब यहाँ कतिले भन्दै हुनुहुन्छ अब उहाँले पानी खुवाउनु भयो, मेयर हुँदाखेरि पनि राम्रो काम गर्नुभएको छ, त्यसो भएको हुनाले गर्दाखेरि हामीले उहाँलाई भोट दिनै पर्छ पनि भन्दैछन् क्या।
हो। हामी यहाँ प्रत्येकलाई सोध्दैछौँ, कतिवटा नेताहरू आए यसरी नै माग्न, तर हर्क साम्पाङले चाहिँ परिणाममुखी जो पानी खुवाउँछु भन्नुभयो उहाँले खुवाउनु भयो। अब उहाँलाई भोट नहालेर हामीले कसलाई हाल्ने, पाप लाग्छ भन्नुहुन्छ सबैले।
भनेपछि उहाँहरूले भन्नुहुन्छ काम गर्नुभयो, त्यसो भएको हुनाले गर्दा हामीले दिनुपर्छ, कामै नगर्नु भएको त फेरि हर्क साम्पाङलाई दिन्छु भन्दैन थियो होला साँच्ची नै।
हो, जनताले यसो भन्दैछ, उहाँले आफ्नो पानी खुवाउने कर्तव्य पुरा गर्यो, अब हाम्रो कर्तव्य बन्छ फाउन 21 मा चुनाव चिन्ह माटोमा हाल्छु भन्नुभयो। उहाँ आफैले भन्छ केटा केटी बाल बच्चा वृद्धले।
आज पक्कै पनि हामी यो भन्न सक्छौँ कि यदि हर्क साम्पाङले धरानमा मेयर भएर काम गर्न नसक्नु भएको भएदेखि सबै नेता आउँदाखेरि दिन्छौँ त भन्छ, तर हर्क साम्पाङलाई दिन्नौ भनेरै भन्न पनि सक्थ्यो होला नु क्या, काम गर्न नसकेको भएदेखि।
हो त, हो त, आफ्नो अधिकार दिन्न भन्नु पाउँथ्यो, तर उहाँहरू सबैले भन्छ कहिले फागुन 21 हामी दिन्छौँ, एकदम हृदयबाट भनिराख्नु भएको छ क्या। त्यसैले यो अब युग हो, अब एउटा समय पनि हो, एउटा हर्क साम्पाङ एउटा पाइ जन्मी आएको एउटा चाहिँ भूमिपुत्र हो है, त्यो साधारण व्यक्ति होइन क्या। मान्छेले पत्याइरहेको छैन क्या त्यो विपक्षी साथीहरूले, उहाँ साधारण मान्छे होइन क्या, कस्तो कस्तो मान्छे उहाँको पछि लाग्न बाध्यता बनाएको छ। हेर्नु, मेरै पनि केही महिना अगाडिको चाहिँ मेरो स्ट्याटस मेरो टिप्पणी हेर्नु होला, उहाँमा के छ भन्दाखेरि देशभक्ति उत्प्रोत छ क्या उहाँको हृदयमा। आज देशको लागि मात्र उहाँलाई मैले पनि पछ्याएको, मैले पनि समर्थन गरेको, म पनि सदस्य बने हो। होइन भने व्यक्तिगतको लागि त मलाई त पुरानो दलमा त राम्रो पो थियो त, एकदम राम्रो थियो व्यक्तिगत लागि त।
राम्रो थियो, राम्रो राम्रो थियो। तर आज
तर उहाँको हर्क साम्पाङ हाम्रो अध्यक्षको गाली खाइ खाइ कराई कराई उहाँको निर्देशनमा कुद्नुको कारण चाहिँ देशको लागि हो।
त्यसकै लागि
पुरानो दलमा त कति मायाले आफ्नो लागि कम त राम्रो छ, तर यसमा आफ्नो लागि छैन, देशको लागि।
छैन,
अब देशको लागि किनभने मेरो छोराछोरी चाहिँ हेर्नुहोस् है, मेरा छोराछोरी छ, ज्वाइँ चेलाहरू छन्, नाति नातिसम्म छ मेरो है, उनीहरूको पिँढीको लागि हो यो, मेरो लागि भनेर हिँडेको होइन, देशको लागि र मेरो आउने सन्तति भावीको लागि गरेको छ, भावी सन्ततिको लागि गर्दैछु।
होइन, सन्ततिको लागि, भावी सन्ततिको लागि होइन।
त्यस कारणले सम्पूर्ण आदरणीय देशवासी विदेशमा रहनुभएका दुःखले होइन, नेपालको अवस्था यस्तै छ, उहाँहरू सबैलाई आफ्नो लागि त यस्तै भएको हेर्नुहोस् साथीहरू होइन, जनताहरू, तर आफ्नो भावी सन्ततिको लागि चाहिँ प्लिज माटोमा मत, हर्क साम्पाङलाई समर्थन।
हर्क साम्पाङले यसपालि जिताएनन् भने त प्रलय त हुँदैनन् फेरि त्यस्तो त।
जिताइन भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जनताहरू एउटा कस्तो भने गद्दार देखिन्छ जनताहरू, किनभने जनताहरू चाहिँ गल्ती देखिन्छ, नेताहरू होइन।
के हुन्छ त?
जनतामा सबै कुरो चाहिँ दोष लागु हुनेछ, यो जनताले बुझ्नुपर्ने कुरा हो। किन हर्क साम्पाङले हेर्नुहोस् अहिले भर्खर पनि लाखौँ लाख दिने मान्छे आइरहेको थियो पार्टीलाई भनेर, उहाँलाई मतलब छैन।
त्यो 5,92,000 अहिले भर्खरै हामीले खिचेर आऊ।
5,92,000 हर्क साम्पाङज्यूकै अगाडि दिन्छु भन्दाखेरि उहाँ पैसातिर छैन, उहाँ सफारीमा चढेर हिँडिहाल्नुहुन्छ, उहाँको सचिवालय छ, उहाँले सम्हाल्नुहुन्छ, पारदर्शी हुनुपर्छ।
पारदर्शी
शङ्का लाग्यो भने फेरि अध्यक्षज्यूले फेरि खुइ पुऱ्याइदिनुहुन्छ फेरि एकदम।
कोही कडै कडै हो हर्क साम्पाङ।
देशको लागि कडा छ, तर व्यक्तिगत भावनात्मक कुरामा नि कमलको फुल छ। हामी उहाँ र दुईजना मात्र बस्यौँ भने उहाँसँग व्यक्तिगत भेट्नुहोस्, कमलको फुल, उहाँ जतिको मान्छे कमल त कोही पनि छैन, कोही छैन।
व्यक्तिगत भेट्दाखेरि
देशको लागि चाहिँ चट्टान चट्टान शिखर त्यस्तो छ।
तपाईँले बुझ्नुभयो आज हर्क साम्पाङलाई, तर कतिले अझै पनि हर्क साम्पाङले बुझेका छैनौँ अथवा बुझेका छैनन् कि झन् भन्ने लाग्छ।
मैले बुझेँ, पहिला नबुझेर मैले चाहिँ नि
उहाँलाई बुझ्न अलिक समय लाग्छ हो।
बुझौँ, उहाँलाई प्राइभेट भेटौँ, बोलाउनुहोस्, उहाँसँग राम्रो गहिरो हौँ। उहाँ व्यक्तिगत रूपमा आन्तरिक फ्यामिली म्याटरमा उहाँ कमल जस्तो हुनुहुन्छ, साथी सबै भातृ सबै साथीभाइहरूसँग छरछिमेकीसँग, देशको लागि त चट्टान चट्टान चट्टान, बाप्रे बाप्रे, उहाँको निर्देशन कडा देशको लागि।
चट्टानै हो
उहाँको त कस्तो भने उहाँलाई नमस्कार, उहाँलाई चाहिँ नि ढोक, उहाँलाई हात मिलाउने होइन, उहाँलाई हजुर, उहाँले यसो गर्नुपर्छ भन्ने मस्तिष्कमा हुनुहुन्न, उहाँले ढोगिनुपर्छ भन्ने मस्तिष्कमा छैन। देशलाई ढोग, उहाँ देश होला, देशलाई ढोक्नु मलाई ढोग, नढोग देशलाई हो। मलाई त्यो हर्क साम्पाङ व्यक्तिलाई, हर्क साम्पाङ व्यक्ति सम्झेर ढोक सेवा केही नगर्नुहोस्, केही नगर्नुहोस्, दिने काम पनि नगर्नुहोस्, खालि देशलाई, देशलाई जय देश भन्नुहोस्, उसको लागि म मेरो चुम्मा हुन्छ भन्नुहुन्छ।
देशलाई है। अहिले पनि उहाँको पाउमा एकजना युवा परिराख्नु भएको थियो, तर मलाई ढोक्ने होइन, माटोलाई ढोक्ने, पृथ्वीलाई ढोक्ने
मलाई नढोक्नुहोस्, रिस्नुहुन्छ, माटो ढोक्नुहोस् भन्छ। अनि उहाँलाई अब कोही बेला त हामी मानवीय स्वभाव हो नि त, उहाँलाई जिताउनु छ, अब उहाँले नै यसो गरिदिएको भए हुन्थ्यो भन्ने हामीले सोच्छौँ नि, त्यो सोचमा पनि हुनुहुन्न उहाँ।
सोच्छौँ।
देश खलास, मलाई पछाउनेतिर उहाँ ध्यान छैन, मलाई पछाउनु नपछाउनु छैन, देश खालि देश, सुत्दा उठ्दा देश।
देश, खालि त्यो देश
अनि यहाँ त मान्छे त उहाँको पछि नि उहाँले बोलाउने होइन, देशको माया छ आउनु, हर्क साम्पाङको लागि नआउनु भन्छ सिधै, अनि व्यक्तिको लागि नआउनु भन्छ। अब ल भन्नुहोस् न, यस्तो नेता देखिएको थिएन। हुन त हाम्रो त श्रम अगुवा हो उहाँ, नेता भन्नु दिँदैन हामीलाई, अगुवा हुन्छ।
हो। श्रम अगुवा
मलाई नपछाउनु, भोलि आउनुहोस्, देशको लागि आउनुहोस्, देशको माया हुने मात्र आउनुहोस्, देशको माया नहुने आफ्नो आफ्नो काम गर्नुहोस् भन्छ सिधै सिधै।
सिधै भन्नुहुन्छ होइन। आम जनताहरूलाई के भन्न चाहनुहुन्छ? अब अमूल्य मत हाल्ने, सही ठाउँमा हाल्ने दिन आइसकेको छ अब।
आम जनता, दाजुभाइ तथा दिदीबहिनीहरू होइन, प्रियहरू सबैमा देशको लागि है, देशको लागि चाहिँ नि तपाईँले एकपल्ट हर्क साम्पाङलाई मत दिनै पर्छ। किन दिनुपर्छ भन्दाखेरि हर्क साम्पाङले आफ्नो सिट यी तिनवटा बाहरूलाई खुट्टामा राख्दैन मन्त्रीको लागि। अरूहरू चाहिँ थियो नि, श्रम संस्कृति पार्टीको उम्मेदवार बाहेक, माटो चिन्हको सिट बाहेक अरू सिटहरूले नि अन्ततोगत गएर त्यहाँनिर चाहिँ नि तपाईँको गठबन्धनको सरकार बनाउँछन्। अनि अब बालेन भनौँ होइन, रवि भनौँ तपाईँको होइन, कुलमान भनौँ, एमाले भनौँ, काङ्ग्रेस भनौँ, कम्युनिस्ट भनौँ, के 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 केहरू भनौँ होइन, के के छन् उनीहरूले जितेको एक दुई सिट जति सिट हुन्छ नि लगेर यही हाम्रो संसदीय पार्टीको माटो संसदीय पार्टीको दलभन्दा विपक्षका दलहरू जो ठुलो बन्छ नि त्यसको खुट्टामा यो मेरो सिट यति ल्याएँ हजुर, मलाई अब एउटा मन्त्री दिनु पर्यो भन्ने खलास। उनीहरूको इन्टेन्सन, उनीहरूको विचार, राजनीति त्यही हो। हाम्रो चाहिँ हेर्नुहोस्, जनताले हामीलाई बहु हाम्रो चाहिँ संसदीय पार्टीको चाहिँ है बहुमतको सरकार दिन्छ, हामी सरकार बनाउँछौँ। तर हाम्रो सरकार चाहिँ बहुमतको केही भएर भएन भने हामी चाहिँ तपाईँको विपक्षमा बस्छौँ। विपक्षमा बसेर के गर्छौँ भन्दाखेरि त्यहाँ मिलिजुली गरेर चाहिँ जुन जुन देशद्रोह, भ्रष्टाचार होइन, देश बेचुवाको निर्णय गर्नु खोज्छ नि उनीहरू आफू आफू मिलेर, खबरदार हामी दिनेवाला छैन, खबरदार।
खबरदारी हुन्छ।
अनि जो खबरदार गर्दा हलबाट खबरदार भन्दा मानेन भने नि जनता रोष भेला पारेर त्यहाँ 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 त्यो दरबार हामी घेर्छौँ, त्यो संसद हल घेरेर ठिक पार्छौँ हामी फेरि। त्यस्तो हाम्रो चाहिँ यदि विपक्षमा बस्यो भने त्यो जो जो गठेहरूले सरकार चाहिँ उनीहरूले बनाउँछ नि, बहुमत बनाउँछ नि, 138 बनाउँछ। यदि हाम्रो 138को बहुमत भएन भनेको कुरा है, तर सो हाम्रो हुनेवाला छ, 99% भनिसक्ने छ। तर कदाचित यो देश हो, उनीहरूको गठे संसार सम्म के अरे गठबन्धनको उनीहरूको गठेहरूको सरकार बनाउनु खोज्यो भने हामी विपक्षमा बस्छौँ। यो देशमा दुईटै मात्र दल हुन्छ, एउटा संसदीय पार्टी र अर्को यो गठे पार्टी हुन्छ। हेर्नुहोस् है, गठे पार्टीहरूले सरकार बनाएको खण्डमा हामी विपक्षमा बसेर देशको लागि र जनता लागि अहित हुने जुनै पनि एजेन्डा ल्याउँछ नि त, भित्र छिराउँछ नि, मरेवाला दिए पो, पास गर्नु दिए पो, संसदमा भयो संसदमा, रोडमा भयो रोडमा, हामी छेकेर त्यसको चाहिँ धुलो काट्छौँ हामी।
हजुर।
अहिले हर्कसम्म एक्लैले चाहिँ तपाईँको यहाँ नगर धरान उपनगरपालिकामा 11-12 दललाई हर्क साम्पाङ एक्लैले पानी पिलाउनु दियो।
चलाएकै हो।
अब हर्क साम्पाङले त कतिजनामा छोडिदिनु र अब कतिजना जान्छ होइन, उहाँ एक्लै गयो भने बाउको बिहा देखाइदिन्छ अनि दिन्छ। अनि हर्क साम्पाङ संसदीय पार्टी त्यतिकै आएको छ, यहीँ जन्मेको छ त्यतिकै।
हो
यो त आइदी दल होइन नि त, आइदी पार्टी होइन नि त, यो माटोबाट उब्जेको, यहीँ जनताको चाहिँ मनोभावनाबाट हृदयबाट उब्जेको पार्टी हो नि त।
होइन उब्जिएको हो यो।
त्यस कारणले चान्चुने नठान्नु होला। केही मासुको भरमा साथीहरू, केही चोक्टाको भरमा, केही 2 रुपियाँ 5-10 2-4 हजारको भरमा चान्चुने नसोच्नु होला। हर्क साम्पाङले प्रधानमन्त्री भन्दा जिस्काइराख्नु भएको छ नि, 99% 99 पैसा के अरे प्रतिशत हाम्रो के अरे बहुमत सरकार बन्छ संसदीय पार्टीको। यदि कुनै पनि कारणले गणित हिसाबमा कुनै कारणले पुगेन भने हामी जो जो गठियारको सरकार छ हल्लिनु दिएछ भने त भन्नु न, त्यो बेलामा हामी यहीँ छौँ, हामी यहीँ सञ्जालमा बोल्छौँ, हामी पहिला सदनमा भन्छौँ, हामी यस्ता देशद्रोही एजेन्डा यहाँ भित्राउने भनेर यहाँ ठोकिहाल्छौँ।
खबरदारी हुन्छ।
खबरदारी हुन्छ। यदि त्यो बलजस्ती गऱ्यो भने हामी देशभरि जनता उठाउँछौँ, पास गर्नु दिन्छ? अस्ति जेन्जी गलत के भयो? जेन्जीले के गर्यो? खबरदार अहिले भन्छौँ। र दुईवटा मात्र कुरा भन्छु, हर्क साम्पाङलाई दुईटै मात्र कुरा भन्छु होइन। हर्क साम्पाङलाई किन मत भनेर भन्दाखेरि हर्क साम्पाङ एकमा बिक्दैन र हर्क साम्पाङको बहुमत सरकार ल्याउँछौँ। यदि गणित हिसाबले बहुमत सरकार ल्याउन नसक्ने अवस्थामा हामी विपक्षमा बसेर यस्ता गठियाहरूको सरकारको विपक्षमा बसेर कुनै पनि देशद्रोह, भ्रष्टाचारी, कुनै पनि चाहिँ आफ्नो मातृभूमिको लागि अहित हुने खालको चाहिँ एजेन्डा हामी बहिष्कार गर्छौँ, सदनमा गर्छौँ र देशैभरि जनतालाई उठाएर पनि त्यो पास गर्न दिँदैनौँ। त्यस कारणले पनि मत दिनुपर्छ हर्क साम्पाङलाई। अब दुईमा चाहिँ के भन्न चाहन्छु भने जति पनि संसदीय पार्टी बाहेकका दलहरू छन् नि, कुलमानदेखि लिएर रविदेखि लिएर तपाईँको चाहिँ बालेनदेखि लिएर एमाले माओवादी होइन, एमाले माओवादी लगायतका जति पनि दलहरू छन् नि, जति पनि दलहरू, उनीहरू भनेको जितेको आफ्नो कुर्सी सिट लगेर यी बाहरूको चरणमा राखेर मन्त्री माग्ने हो, यति हो। त्यस कारणले र एमसिसीको उनीहरू चाहिँ के हो त मतियारहरू हुन्। एमसिसीको कहिले पनि नो एमसिसी भन्दैन, भन्दा पनि। त्यस कारणले उनीहरूलाई मत दिनु हुँदैन। यस कारणले मत दिनुपर्छ कि हर्क साम्पाङ एकै सिट भए पनि विपक्षमा बसेर खबरदारी गरिराख्नु छ। त्यस कारणले हर्क साम्पाङलाई मत दिनुपर्छ।
हस् हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्।